मिडिया विश्व सेवाको रात्रिकालीन प्रस्तुति आजको समाचारबाट म संगीता तिमल्सिनाको नमस्कार। आजका प्रमुख समाचार प्रवीण अधिकारीबाट सुन्नुहोस्।
आज काठमाडौंमा विप्लव नेकपाको शक्ति प्रदर्शन। काठमाडौंको बानेश्वरमा दुई समूहबीच खुकुरी हानाहान, एकजनाको मृत्यु। विराटनगरबाट माउन्टेन फ्लाइट सुरु, ९,९00मा यात्रा गर्न पाइने। देशव्यापी रूपमा शिक्षक आन्दोलित, माग सम्बोधन नभए सरकार ढाल्ने चेतावनी। अन्धाधुन्द कर्मचारी सरुवा, प्रदेश १ को संसद सचिवालयमा न सचिव न लेखा अधिकृत। म्याग्दीमा बिरामीले दिएको चन्दाको भरमा विद्यालय सञ्चालन। कपिलवस्तुमा गोली चल्यो, प्रदेशसभा स्वतन्त्र उम्मेद्वारको हत्या। नो मास्क सिटी अभियानमा काठमाडौं महानगर। श्रीलंकाली संसदको प्रमुख समितिमा राजपाक्षेका विपक्षीको पकड। र ए डिभिजन लिग फ्रेन्ड्सलाई हराउँदै सरस्वतीले निकाल्यो पहिलो जित।
माउन्ट मिडिया विश्व सेवा
समाचार, मनोरञ्जन, शिक्षा र विकासका लागि
तपाईको हर पलको साथी।
के तपाईलाई आफ्नो व्यापार व्यवसाय बढाउनु छ?
तपाईलाई आफ्नो नाम र ब्रान्ड विश्वभरि चिनाउनु छ?
तपाईलाई घरमै बसेर अंग्रेजी भाषा साथै अन्य विश्व भाषाहरू सिक्ने चाहना छ?
तपाईलाई राम्रो ग्राफिक्स डिजाइन र वेबसाइट डिजाइन चाहिएको छ?
तपाईलाई पत्रकारिता तथा एङ्करिङ सिक्नु छ?
तपाईलाई कुनै सामाजिक कार्य गर्ने चाहना छ?
यदि छ भने हामीलाई info@mountmedias.com मा इमेल पठाएर सम्पर्क गर्नुहोस्।
अथवा माउन्ट मिडियाको फेसबुक पेजमा म्यासेज पठाएर सम्पर्क गर्नुहोस्।
माउन्ट मिडिया विश्व सेवा,
समाचार, मनोरञ्जन, शिक्षा र विकासका लागि
तपाईँको हरपलको साथी।
अब सुन्नुहोस् समाचार विस्तारमा। नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले राजधानीमा जनप्रदर्शन गरेको छ। पार्टी पुनर्गठन दिवसको अवसर पारेर नेकपाले जनसभा आयोजना गरेको हो। विभिन्न राजनीतिक दलका नेताहरूलाई पनि जनसभामा सहभागी गरिएको छ। नेकपा मालेका महासचिव सीपी मैनाली, नेकपा माओवादी केन्द्रका गोपाल किराँती र नेकपा अध्यक्ष ऋषि कटेल लगायतलाई नेकपाले निम्ता दिएका थिए। काठमाडौँको बानेश्वर स्थित गैरी गाउँको सुकुम्बासी टोलमा दुईवटा समूहबीच ग्याङ फाइट हुँदा एकजनाको मृत्यु भएको छ। मृत्यु हुनेमा सुकुम्बासी टोलमा बस्दै आएका विक्की मगर रहेका छन्। ग्याङ फाइट हुँदा अर्को समूहले खुकुरी प्रहार गरेपछि सिभिल अस्पताल बानेश्वरमा उपचारका क्रममा विक्कीको मृत्यु भएको हो। घटनामा अनिल श्रेष्ठ गम्भीर घाइते भएका छन्। उनको ट्रमा सेन्टरमा उपचार भइरहेको छ। बानेश्वरका सुकुम्बासी टोलमा ग्याङ फाइट भएको जानकारी दिँदै महानगरीय प्रहरी परिसर काठमाडौँका प्रवक्ता डीएसपी होबिन्द बोगटीले बताएका छन्। आन्तरिक तथा बाह्य पर्यटकलाई लक्षित गर्दै विराटनगरबाट व्यावसायिक रूपमा पर्वतीय उडान माउन्टेन फ्लाइट सुरु भएको छ। प्रदेश नम्बर 1 को अस्थायी राजधानी विराटनगरबाट निजी क्षेत्रको पहलमा पहिलो पटक व्यावसायिक माउन्टेन फ्लाइट सुरु गरिएको हो। विराटनगरका पर्यटन व्यवसायीहरूको पहलमा शनिबारबाट सुरु गरिएको माउन्टेन फ्लाइटमा प्रदेश नम्बर 1 का मुख्यमन्त्री शेरधन राई सहित मन्त्रीहरू, प्रदेश सरकारका प्रमुख सचिव, त्यसैगरी विभिन्न मन्त्रालयका सचिवहरू, पर्यटन व्यवसायी सहितको टोलीले प्रदेश 1मा रहेका सर्वोच्च शिखर सगरमाथा, लोत्से, कञ्चनजङ्घा र मकालु आदि हिम शिखरहरू अवलोकन गरेका छन्। यति एयरलाइन्सको CRJ GT स्ट्रिमको 23 सिट विमानले माउन्टेन फ्लाइट गरेको थियो। विशेष गरी भारत र बङ्गलादेशका पर्यटक समेतलाई लक्षित गरी काठमाडौँ भन्दा सस्तो दरमा माउन्टेन फ्लाइटको साप्ताहिक उडान गर्ने योजना रहेको छ। अब बाँकी समाचार पासाङ टी शेर्पाबाट सुन्नुहोस्।
26 बुँदे मागहरूसहित चरणबद्ध आन्दोलनको घोषणा गरेको नेपाल शिक्षक महासंघले तेस्रो चरणको कार्यक्रम अन्तर्गत सातवटै प्रदेशका सामाजिक विकास मन्त्रालयमा एकै समयमा शुक्रबार धरनामा बसेका थिए। शिक्षाको गुणात्मक सुधार र विकासका लागि भन्दै 26 बुँदे मागसहित देशभरका शिक्षकहरू अहिले आन्दोलनमा उत्रिएका छन्।
त्यसै अनुरूप नेपाल शिक्षक महासंघ प्रदेश नम्बर 1 को अगुवाईमा सामाजिक विकास मन्त्रालय प्रदेश नम्बर 1 को कार्यालय अगाडि 4 घण्टा शिक्षकहरू धरनामा बसेका थिए। धरना अगाडि नेपाल शिक्षक महासंघ मोरङ जिल्लाको कार्यालय अगाडि प्रदेश 1 भरिका 14 जिल्लाबाट आएका शिक्षकहरू आन्दोलनमा सरिक हुँदै धरनाका लागि सामाजिक विकास मन्त्रालयतर्फ लागेका थिए। मन्त्रालय परिसरभित्र नै शान्तिपूर्ण धरना गर्ने योजना अनुरूप मन्त्रालय प्रवेश गरेका शिक्षकहरूलाई प्रहरीले बल प्रयोग गरी परिसरबाट बाहिर निकालेका थिए। संघीय सरकारले धमाधम कर्मचारी सरुवा गरिदिएपछि प्रदेश 1 को संसद सचिवालय भद्रगोल भएका छन्। पुस महिनाको पहिलो साता हिउँदे अधिवेशन बोलाउने तयारी गरिए पनि सचिवविहीन हुँदा अधिवेशन प्रभावित हुने देखिएको छ। गएको कार्तिक महिनाबाट संसद सचिवालयमा उपल्ला तहका कर्मचारी नहुँदा अहिले अधिकृत तहका कर्मचारीबाट कामचलाउ रूपमा दैनिक प्रशासनिक काम हुँदै आएको छ। संसद सचिवालयमा लामो समयदेखि सचिव पद रिक्त थियो। सचिव डाक्टर वासुदेव शर्मा सरुवा भएर आएको एक साता नबित्दै सरुवा भएर गएपछि उनको स्थानमा संघीय सरकारले अर्को सचिवलाई हालसम्म पठाएको भने छैन। बिरामीले दिएको चन्दाबाट माध्यमिक तहसम्मको कक्षा सञ्चालन भएको छ भन्ने कुरा सुन्दा तपाईलाई पत्यार नलाग्ला, तर म्याग्दीको बेनी नगरपालिका 4मा सञ्चालित सरस्वती माध्यमिक विद्यालय अहिलेसम्म बिरामीकै चन्दाबाट सञ्चालन हुँदै आएको छ। विक्रम सम्वत 2028मा प्राथमिक विद्यालयका रूपमा स्थापना भएको तातोपानी स्थित उक्त विद्यालय 2068 सालमा माध्यमिक तहको स्वीकृति प्राप्त गरेदेखि निरन्तर रूपमा बिरामीको चन्दाबाट सञ्चालन हुँदै आएको हो। प्राकृतिक उपचार केन्द्रका रूपमा चर्चित म्याग्दीको सिंगा तातोपानी स्थित तातोपानी कुण्डमा उपचारका लागि आउने बिरामीले दिएको चन्दा र तिरेको शुल्क विद्यालय सञ्चालनमा खर्च गर्ने गरिएको हो। सरकारले मावि तहसम्म सञ्चालनका लागि स्वीकृति दिए पनि शिक्षक दरबन्दी नदिएका कारण करिब 10 मिनेटमा पुगिने प्राकृतिक चिकित्सालय तातोपानी कुण्डको आम्दानीबाट 7 वर्षदेखि 9 शिक्षकलाई तलब खुवाउँदै आएको उक्त विद्यालय व्यवस्थापन समितिका अध्यक्ष विष्णु दत्त उपाध्यायले जानकारी दिए। गत वर्ष सम्पन्न प्रदेशसभाको निर्वाचनमा कपिलवस्तु निर्वाचन क्षेत्र नम्बर 1 को खबाट प्रदेशसभा सदस्यको स्वतन्त्र उम्मेद्वार रहेका 30 वर्षीय दिपेन्द्र कुमार चौधरी राजा बाबुको गोली प्रहार गरी हत्या गरिएको छ। जिल्लाको शुद्धोदन गाउँपालिका 4 मोतीभारी स्थित घर नजिकैको सडकमा अज्ञात समूहले शुक्रबार राति 9 बजे चौधरीलाई गोली प्रहार गरेको थियो। गोली लागेर गम्भीर घाइते भएका उनको लबनी स्थित स्थानीय अस्पतालमा उपचार हुन नसकेपछि थप उपचारका क्रममा भैरहवा पुर्याउँदा मृत्यु भएको पकडी इलाका प्रहरी कार्यालयका प्रहरी निरीक्षक सन्तोष पोखरेलले जानकारी दिएका छन्। काठमाडौँ महानगरपालिकाले नो मास्क सिटी अभियान सुरु गरेको छ। मेयर विद्यासुन्दर शाक्यले चुनावी अभियानका क्रममा काठमाडौँलाई धुलो धुवाँ मुक्त बनाएर मास्क लगाउनु नपर्ने सहर बनाउने बाचा गरेका थिए। मेयर शाक्यले चुनावी अभियानकै क्रममा मेलम्ची आयोजनाको पाइप खन्दा तथा अन्य कारणबाट सडकमा देखिएका खाल्डाखुल्डीहरू पुर्ने र विशेष प्रविधिको प्रयोग गरी धुलो तथा खाडल रहित काठमाडौँ निर्माण गर्ने योजना आफूसँग भएको पनि बताएका छन्। मेयर शाक्यले अघि सारेका ती योजनाले अब बिस्तारै मूर्त रूप लिने महानगरले जनाएको छ। काठमाडौँ महानगरपालिकालाई धुलो धुवाँ मुक्त बनाउन यसअघि नै विभिन्न ठाउँमा ग्रिनरी मेन्टेन गर्ने, कतिपय ठाउँमा आइल्यान्ड बनाएर त्यहाँ पानी हाल्ने काम गरिरहेको महानगरपालिकाले धुलो उठाउन सहज होस् भनेर 5वटा बुर्मर खरिद प्रक्रियालाई समेत अघि बढाइएको बताएका छन्।
श्रीलङ्काका बर्खास्त गरिएका प्रधानमन्त्री रानिल विक्रमासिंघेको गठबन्धनले शुक्रबार श्रीलङ्काको संसदमा शक्तिशाली समितिहरूमा नियन्त्रण कायम गरेका छन्। यसलाई राष्ट्रपति मैत्रीपाला सिरिसेना तथा उनले नियुक्त गरेका महिन्दा राजपक्षेको पार्टीलाई ठूलो झड्का रहेको बताइएका छन्। सोमबार स्थगित भएको संसद शुक्रबार पुनः सुरु भएको थियो। सिरिसेनाका पार्टीका सदस्यहरूले भने सभामुखको पपुल्स फ्रिडम एलायन्स UPFA को सदस्य नियुक्तिको विषयमा आपत्ति जनाउँदै संसद बैठक बहिष्कार गरेका थिए। गत अक्टोबर 26 देखि सुरु भएको राजनीतिक द्वन्द्वको बीचमा श्रीलङ्काको संसदले यस्तो निर्णय गरेको हो। शहीद स्मारक ए डिभिजन लिग फुटबलमा सरस्वती युवा क्लबले पहिलो जित दर्ता गरेको छ। लिग अन्तर्गत आज भएको पहिलो खेलमा सरस्वतीले NIVL friends क्लबलाई 3-0 हराएको थियो। हलचोक स्थित मैदानमा भएको खेलमा सरस्वतीका लागि विदेशी खेलाडी फ्रान्सिसले पहिलो गोल गर्दा भिक्टोरले दोस्रो गोल गरे भने ओल्सुले तेस्रो गोल गरे। सरस्वतीका लागि 3वटै गोल विदेशी खेलाडीले गरेका थिए। सरस्वतीले पहिलो हाफमा एक गोल गरेर बाँकी 2 गोल दोस्रो हाफमा गरेको थियो। सरस्वतीका Victor man of the match घोषित भए।
माउन्ट मिडिया विश्व सेवा,
समाचार, मनोरञ्जन, शिक्षा र विकासका लागि
तपाईँको हर पलको साथी।
के तपाईलाई आफ्नो व्यापार व्यवसाय बढाउनु छ?
तपाईलाई आफ्नो नाम र ब्रान्ड विश्वभरि चिनाउनु छ?
तपाईलाई घरमै बसेर अंग्रेजी भाषा साथै अन्य विश्व भाषाहरू सिक्ने चाहना छ?
तपाईलाई राम्रो ग्राफिक्स डिजाइन र वेबसाइट डिजाइन चाहिएको छ?
तपाईलाई पत्रकारिता तथा एङ्करिङ सिक्नु छ?
तपाईलाई कुनै सामाजिक कार्य गर्ने चाहना छ?
यदि छ भने हामीलाई info@mountmedias.com मा इमेल पठाएर सम्पर्क गर्नुहोस्।
अथवा माउन्ट मिडियाको फेसबुक पेजमा म्यासेज पठाएर सम्पर्क गर्नुहोस्।
माउन्ट मिडिया विश्व सेवा।
समाचार, मनोरञ्जन, शिक्षा र विकासका लागि।
तपाईँको हरपलको साथी।
तपाईँ सुन्दै हुनुहुन्थ्यो माउन्ट मिडिया विश्व सेवाको रात्रिकालीन प्रस्तुतिमा आजको समाचार। यो कार्यक्रम अहिले हाम्रो फेसबुक पेज र युट्युब च्यानलबाट अनलाइनमा नियमित परीक्षण प्रसारणको रूपमा प्रसारित भइरहेको छ। तपाईलाई हाम्रो प्रसारण कस्तो लाग्छ? कृपया प्रतिक्रिया दिनुहोला। साथै हाम्रो फेसबुक पेजलाई लाइक, सेयर र फलो गर्दै हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न समेत नभुल्नुहोला। आजको लागि कार्यक्रम निर्माता तथा निर्देशक आरके सुवेदी, प्राविधिक सम्पादक तथा निर्देशक राज तिमिल्सिना, सहकर्मी पासाङ टी शेर्पा र प्रवीण अधिकारीका साथमा समाचार सम्पादक आकाश शेर्पा सहित म सङ्गीता तिमिल्सिनालाई समेत आज्ञा दिनुहोस्। नमस्कार, शुभरात्रि।